किनकि अचानक ठाउँको ठाउँ मान्छेहरू किन मर्छन् त है? त्यो उहाँहरूले चाहिँ आफ्नो समय संसारकै कुरामा बिताएको कारणले गर्दाखेरि हामी ठाउँको ठाउँ मऱ्यौँ भने पनि परमेश्वरलाई प्रभु म आज सुत्दैछु मात्रै भन्यो भने पनि त्यो दिन चाहिँ के हुन्छ, हाम्रो आत्मा परमेश्वर कहाँ जान्छ भनेर भन्न चाहन्छु म चाहिँ। हाम्रो विश्वासी, हामी विश्वासीहरूले चाहिँ परमेश्वरमा जीवन बिताउनु पर्ने आवश्यकता कुराहरू छोटो छोटो गरेर पनि प्रार्थना गऱ्यौँ भने परमेश्वर चाहिँ तपाईँले मेरो साथमा हुनुहुन्छ। हामी लामो लामो प्रार्थना गरेर म जीवन बिताउँछु भन्ने होइन, हुन लामो प्रार्थना गर्नु हुँदैन भन्ने पनि होइन, लामो प्रार्थना गऱ्यो भने झन् अझै सफलता हो। तर हामीलाई थाकेको कारणले गर्दा, हामी थकित भएको कारणले गर्दाखेरि चाहिँ छोटो प्रार्थना पनि परमेश्वरले मन पराउनुहुन्छ। किनकि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। र परमेश्वरको वचनले भन्दछ है, तपाईँ र मैले चाहिँ है हामीले विश्वाससँगले गरेको प्रार्थना, विश्वाससँगले मागेको कुराहरू चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। यसरी मत्ती 21:22 भन्दछ, विश्वास गरेर प्रार्थनामा जे माग्छ त्यो तिमीहरूले पाउनेछौ है। विश्वास गरेर तपाईँले माग्नुहोस्। हामी थाकेका हुन्छौँ, प्रभु म गलेको छु, म थाकेको छु, तपाईँसँग धेरै लामो समय म प्रार्थनामा जीवन बिताउन सक्दिनँ होला, मलाई क्षमा गर्नुहोस्। अनि मैले सोचेका र मैले विचार गरेका कुराहरूलाई चाहिँ पुरा गरिदिनुहोस् मात्रै तपाईँ र मैले भन्यो भने तपाईँ र मेरो परमेश्वरले के गर्नुहुन्छ, त्यो सबै कुरो सफलता पारिदिनुहुन्छ भनेर आज परमेश्वरको वचनले यसरी भन्दछ है। र यहाँनिर मत्तीकै किताबमा भन्दछु 6:23 पनि यसो भन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र ती सबै थोक तिमीहरूका निम्ति थपिनेछ है। हामीले चाहिँ के गर्नुपर्छ भने उहाँको राज्य र उहाँको धार्मिकता हो। हामीलाई संसारमा छौँ, धन सम्पत्ति यसो आराम हामीलाई चाहिन्छ, तर पनि त्यो गर्दै गर्दा, त्यो हुँदै गर्दा पनि है तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई हुन्छ पुरा गरिदिनुहुन्छ है, थपिदिनुहुन्छ, प्रशस्त मात्रामा पारिदिनुहुन्छ भन्ने कुराहरू आज तपाईँ र म बताउन चाहन्छु। र यहाँनिर फिलिपीको किताब 4:6 पनि यसो भन्दछ है, हाम्रो जीवनमा हुने सबै चिन्ता फिक्रीहरू चाहिँ के गर, परमेश्वर कहाँ सम्प, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित निवेदन, प्रार्थना र निवेदन सहित प्रार्थनाद्वारा निवेदन सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस् है। जब हामी परमेश्वरमा जान्छौँ नि है, हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो छेउमा आउनुहुन्छ। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ, तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। हामी चाहिँ संसारका कुरालाई छिनमै बिर्सिन्छौँ। परमेश्वरको उपस्थितिमा गयौँ भने परमेश्वरको उपस्थितिमा चाहिँ के छ? आनन्द छ, शान्ति छ, उद्धार छ, मुक्ति छ भनेर हामी बाइबलमा बारम्बार सुनेका हुन्छौँ, बारम्बार हामीले पढेका हुन्छौँ। तर है हामी छिनभरमै परमेश्वरको वचनलाई बिर्सी पठाउँछौँ। हामी हिँडेको सङ्गति, हिँडेका सुनेका वचनहरूलाई हामी बिर्सी पठाउँछौँ। अनि परमेश्वरको वचनले भन्दछ, तिमीहरू म कहाँ आयो भने म तिमीहरूको प्रार्थना ध्यानसँग सुन्नेछु, म तिमीहरूलाई के गर्नेछु, उत्तर दिनेछु भनेर परमेश्वरको वचनले आज तपाईँ र मलाई बारम्बार यो उत्साह दिइरहेको छ। हामी एउटा क्रिस्चियन जीवन जिउनको निम्ति त्यति सजिलो छैन है। हामी चाहिँ परमेश्वरको नजिकतामा जानु आवश्यकता छ, परमेश्वरको उपस्थितिमा जानु आवश्यकता छ। परमेश्वरको वचनले नदेखिँदा परमेश्वरलाई विश्वास गर्ने चाहिँ त्यो के हुन्छ, सफलता हुन्छ। हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई बचाउन आउनुभएको है। उहाँले सुन्दर स्वर्गलाई छोडेर यस संसारमा आएर तपाईँ र मलाई बचाउनु भएको भने हामी किन पछि हट्ने? उहाँले चाहिँ भनिरहनु भएको छ। दाउदले यहाँ यस्तो मजाले बताएका कुराहरू हामी पाउँदछौँ। परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ है, मलाई चाहिँ है हरियो खर्कामा लेटाउनुहुन्छ, सुक्खा चैनको पानीनिर डोराउनुहुन्छ भनेर किन यसरी भन्दछन् भने परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो समय, त्यो दिन, त्यो घडी साँच्चै नै गर्नुहुन्छ कि हामीलाई शान्ति, आनन्द, उद्धार, मुक्ति, जीवन प्रशस्त मात्राको त परमेश्वरले दिनुहुन्छ भनेर आज यसरी भन्दछ। हामी प्रार्थना गर्दाखेरि गर्दै गर्दा छोटो भजन सङ्ग्रह किताबलाई हामीले अलिकति दुईटा शब्दलाई मात्रै पढेर हामी प्रार्थनामा जीवन बितायौँ भने परमेश्वर चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ। हामी चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दा परमेश्वरको धर्मशास्त्र बाइबल अनिवार्य पढ्न आवश्यकता छ। हामी जान्दैनौँ, नपढ्ने मान्छेहरू छौँ हाम्रो मण्डलीमा, र पनि है हामी सुनेको भरमा प्रभु वचनमा यस्तो लेखिएको छ, तपाईँ चाहिँ मेरो गोठालो हुनुहुन्छ है, तपाईँले चाहिँ मलाई सम्हाल्नुहुन्छ। वचनमा यस्तो लेखिएको छ, तपाईँले चाहिँ मलाई उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ। वचनमा यस्तो लेखिएको छ, रोगीहरू निको हुन्छ, छुटकारा पाउँछ है। वचनमा चाहिँ यस्तो लेखेको छ भनेर हामीले त्यति मात्रै भनेर पनि हामीले प्रार्थनामा जीवन बितायौँ भने चाहिँ त्यो चाहिँ जीवन चाहिँ अत्यन्तै फलदायक हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ है। हामी चाहिँ परमेश्वरको उपस्थितिमा जानु चाहिँ आवश्यकता छ, आवश्यकता छ। यहाँनिर मत्तीको किताबमा 11:28-30 सम्म यसो भनेको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ भनेर परमेश्वरको वचनले भन्दछ। हाम्रो आत्मामा विश्राम पाउनका निम्ति चाहिँ हामी के गर्नुपर्छ? परमेश्वरको नजिकतामा जानुपर्छ। परमेश्वर चाहिँ कठोर हुनुहुन्न, उहाँ चाहिँ कोमल हृदयको हुनुहुन्छ। हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, हाम्रो बिन्तीलाई सुन्नुहुन्छ। हामीले गर्दै गरेको हाम्रो शरीरमा भएका दुःख पीडा दर्द बुझ्नुहुन्छ। तपाईँहरू मैले त साथीभाइहरूलाई चाहिँ मलाई यस्तो हुँदैछ, मलाई उस्तो हुँदैछ भनेर भन्यो भने त्यो साथीले अर्कोलाई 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 गर्दै संसारै फैलिन्छ। तर हाम्रो परमेश्वरलाई चाहिँ हामीले त्यो दुःख र पीडा हामीले सुनायौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँहरू मलाई त्यो समस्याबाट के गर्नुहुन्छ? हल गर्नुहुन्छ है, त्यो समस्याबाट छुटकारा दिनुहुन्छ भनेर आज परमेश्वरको वचनले भन्दछ। हामी छिनमा पनि, एकछिन पनि हामी एक अर्कामा भेला भयो भने हामी संसारका कुराहरू गर्नदेखि हामी कहिले थाक्दैनौँ, तर परमेश्वरको वचनद्वारा हामीले केही उत्साहमा बाँड्ने समय हामी पाउँदैनौँ। तर आज हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामी संसारका कुराहरूलाई बिर्सौँ, परमेश्वरको भय र डरमा जिउँ है, अग्रज लिडरको घर जाउँ, आफ्ना आफन्तको घर जाउँ है, परमेश्वरको वचनलाई सेयर गरौँ, परमेश्वरको वचनद्वारा हामी जिउँ। हिँड्दा हामी गएर पनि छुट्ने बेलामा पनि है सानो भए पनि प्रार्थना गरेर हिँड्यौँ भने त्यहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईँ र मेरो साथमा चाहिँ परमेश्वर सदा सर्वदा हुनुहुन्छ भनेर आज यसरी वचनद्वारा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। र वचन चाहिँ तपाईँ र मेरो निम्ति है, गोराको निम्ति ज्योति भनेर भन्दछ है। हामी चाहिँ जब हामी परमेश्वरको वचनमा हिँड्छौँ, हामी ज्योतिको सन्तान बनेर है हामी फैलिनु पर्दछ भन्ने कुराहरू आज तपाईँहरूलाई म बताउन चाहन्छु। हामी चाहिँ विश्वासी जनले चाहिँ परमेश्वरको वचनलाई अनिवार्य बुझ्न आवश्यकता छ। हामी पढ्न जान्दैनौँ, तर पनि सुन्ने मानिसहरू धेरै वचनहरू खनन गर्न सकेका हुन्छन् है। पढेर हामी छिनमै बिर्सिन्छौँ, तर परमेश्वरको वचन सुन्यौँ भने हाम्रो हृदयमा रहन्छ। परमेश्वरले चाहिँ हामीलाई यस्तो भन्नुभएको छ, परमेश्वरले मलाई यस्तो भन्नुभएको छ है, परमेश्वरले तिमीलाई यस्तो भन्नुभएको छ। हामी चाहिँ परमेश्वरको सन्तान भएर चाहिँ है हामी जिउनुपर्छ। हामीलाई चाहिँ छुटकारा, चङ्गाई, उद्धार, मुक्ति दिने, साँचो शान्ति दिने चाहिँ परमेश्वर बाहेक कोही पनि छैन भनेर हामीलाई दुईवटा शब्द मात्रै भन्यौँ भने पनि यो कुराहरू परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् है। आज मैले तपाईँहरूको माझमा छोटो परमेश्वरको वचनलाई लिएर आएको थिएँ। कति कुराहरू मैले यो वचनको अर्थहरू खुलाउन सकिनँ होला, परमेश्वरले मलाई क्षमा दिनुभएको होस्। मलाई परमेश्वरले जस्तो प्रकारले मलाई सिकाउनु भयो, म तपाईँहरूको माझमा त्यस्तै प्रकारले भन्ने कोसिस गरेँ। परमेश्वरले मलाई सहायता गर्नुभयो, धन्यवाद। तपाईँहरूको प्रार्थनाले गर्दाखेरि है मैले तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन लिएर आएको छु, लिएर आएको थिएँ। परमेश्वरलाई महिमा भएको होस्। र हामी चाहिँ के गर्नुपर्छ? निरन्तर परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ भन्ने कुराहरू बताउन चाहन्छु। हामी एउटा क्रिस्चियन भएर प्रार्थनामा जीवन जिउने चाहिँ अत्यन्तै आवश्यकता, अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्न चाहन्छु। हुन्छ, यो वचन म यहीँ राख्दछु।
र यो समय चाहिँ फेरि म लिड गर्ने छोरालाई दिन्छु। फेरि पनि सबैजनालाई जय मसीह।